नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र अब एकीकरणको बाटोमा अघि बढेका छन्। त्यो एकीकरण हुन हुँदैन भन्ने नेताहरू प्रशस्तै भेटिए र छन्, आफ्नो अभिव्यक्ति दिइरहेका छन्। सचिवालय बैठकमा पनि आफ्नो अभिव्यक्ति दिए एकीकृत समाजवादीका नेताहरू। स्वयं महासचिव घनश्याम भूषाल पनि यो एकीकरणको विपक्षमा, सम्मानित नेता झलनाथ खनाल पनि यो एकीकरणको विपक्षमा। हामी अहिले नै जानु हुँदैन एकीकरणमा भन्ने उहाँहरूको मत र घनश्यामजीको मत त माधव नेपाल र प्रचण्डलाई नेतृत्व स्वीकारेर एकीकरण गर्न सकिन्न, उहाँको अर्को मत स्पष्ट। यही स्पष्टका बीचमा अब अर्को कम्युनिस्ट पार्टीको जन्म हुने, अब यी सबै मिलेर जो रुष्टहरू छन्, घनश्याम भूषाल, उता माओवादी केन्द्रका जनार्दन शर्मा, त्यसपछि नारायण काजी श्रेष्ठ, उता विप्लव सिंह मिलेर अर्को कम्युनिस्ट पार्टी स्थापना गर्ने भन्ने चर्चा पनि निकै चलिरहेको छ। अब यो बीचमा एकीकृत समाजवादीले आफ्नो पार्टीभित्रका आन्तरिक समस्यालाई कसरी समाधान गर्छ त्यो हेर्नुपर्नेछ, त्यो एउटा प्रश्नको विषय छ। अर्को सुशीला कार्की नेतृत्वको यो सरकारले चुनाव गराउँछु भनेको छ। यो चुनाव हुँदैन कि भन्ने आशंका सबै दलहरूले गरिरहेछन्। निर्वाचन आयोगले पनि छलफल गर्यो, राष्ट्रपतिजीले छलफल गर्नुभयो, प्रधानमन्त्रीजीले पनि अब छलफल सुरु गर्नुभएको छ। त्यो छलफलले कस्तो निष्कर्ष निकाल्छ बाँकी छ, तर त्यो छलफलमा त्यो राउन्ड टेबलभित्र सबै राजनीतिक दल बस्न लगभग तयार, तर नेकपा एमाले र केपी शर्मा ओली त्यहाँ नबस्ने, यो सरकार असंवैधानिक, यो सरकारले गरेका सबै कामहरू अवैधानिक, यो सरकारले बनाएको आयोग पनि टेर्दिन, म कतै बयान पनि दिन जान्न र यो सरकार टेर्दै टेर्दिन भनेर उहाँ अड्डी कसिरहनु भएको छ। राजनीतिमा यस्तो अड्डी कसाईको महत्त्व कस्तो हुन्छ यो एउटा कुरा छ। र अर्कोतर्फ केन्द्रीय कमिटी बैठकमा ओलीजीले भनिदिनु भयो, हिजो बाटो बेराउनेहरू फिर्ता आओ, तिमीहरूको लागि खुल्ला छ। अब माओवादीसँग एकीकरण गर्न तयार रहेको एकीकृत समाजवादी जो 78 भदौ 9 गते अर्को पार्टीका रूपमा एमालेबाटै छुट्टिएर आएर बनेको थियो, फेरि उतै जाने हो कि के हो, यिनै सेरोफेरोमा राख्नेछौँ। स्टुडियोमा हुनुहुन्छ सचिव नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको पार्टी माओवादी केन्द्रसँग एकीकरण गर्न जाने त्यो तपाईँहरूले निर्णय गरिसक्नुभयो। अब एमाले जोसँग फुटेर आएको हो, तपाईँहरू एमाले र त्यसका अध्यक्ष ओलीले पनि फर्केर आउँदा हुन्छ, यहाँ बाटो छ भनिदिए नि, तपाईँहरू उता पनि जाने कि यता मात्र एकीकरण गरेर बस्ने?
सबभन्दा पहिला त नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले सुरुदेखि नै भन्दै आएका हौँ, विचार मिल्ने, सिद्धान्त मिल्ने, नीति मिल्ने, कार्यक्रम मिल्नेहरूसँग वाम एकता गर्नुपर्ने हुन्छ र त्यो ढोका सदैव हामीले खुला राख्नुपर्छ भन्ने सुरुदेखि नै हाम्रो त्यो मान्यता हो। त्यो मान्यतामा अहिलेसम्म पनि हामी अडिग छौँ। अब यही सिलसिलामा नेकपा माओवादी केन्द्र र हाम्रो बिचमा पनि घनीभूत छलफल भएको छ र अन्य सानसाना दलहरू जस्तै महेन्द्र रायजीको पार्टी, त्यसपछि प्रेमबहादुर सिंहजीको पार्टी, विप्लवजीको पार्टी, उहाँहरूसँग पनि घनीभूत रूपमा छलफल भएको छ। अब छलफल कहाँसम्म पुग्यो यो बिचमा चाहिँ म अलिकति बाहिर भए हुनाले अपडेट थिइनँ। तर हाम्रो भनाइ के हो भन्दाखेरि वैचारिक रूपमा पार्टीसँग सामिप्यता भए अर्थात् कम्युनिस्ट पार्टीका आधारभूत कुराहरूमा मिल्यो भने ती पार्टीहरूसँग एकता गर्न सकिन्छ भनेर हामीले पहिलादेखि नै एउटा निर्णय गरिसकेका थियौँ। त्यो निर्णय गरेर हामीले एउटा कार्यदल पनि बनाएका थियौँ। असोज 3 गते हामीले सचिवालयको 10औं बैठक बसेका थियौँ। त्यो बैठकले कमरेड बेदुराम भूषालको नेतृत्वमा एउटा कार्यदल नै बनाएको थियो वार्ता र संवाद गर्नको लागि र त्यो बैठकमा पार्टी एकताको विषयलाई कसैले पनि नकारात्मक रूपमा लिएको थिएन। त्यो सर्वसम्मत हामीले पास गरेका थियौँ।
त्यहाँ केही पदाधिकारी, 8-9 जना पदाधिकारीले त होइन भनेका थिए भन्ने बाहिर आछ नि सर, तपाईँको?
होइन, मैले त एकजना पदाधिकारीले पनि त्यो एकता हुनु हुँदैन, वामपन्थीहरूको बिचमा एकता गर्नु हुँदैन भन्ने कसैले भनेको मैले सुनेका थिएँ।
होइन, वामपन्थीहरूको बीचमा एकताको त त्यो अलि पेरिफेरी ठुलो भयो। अहिले तुरुन्तै हुन आँटेको प्रचण्डजीसँग र प्रचण्डको पार्टी माओवादी केन्द्रसँगको एकता चाहिँ हुनुहुन्न भन्ने मत पनि थियो त्यहाँ।
होइन, वामपन्थी
25 जना पदाधिकारीमा 9 जना लगभग त्यहाँ निस्के भन्छन् नि।
थिएन। होइन, म बैठक बस्दाखेरि अर्को 11 बैठकमा चाहिँ म सहभागी भइनँ, बाहिर थिएँ र मैले सचिवालयको 10औं बैठकमा सहभागी हुँदाखेरि वामपन्थी भनेको माओवादी केन्द्र वामपन्थी होइन र, होइन। अब कोबाट सुरुवात गर्ने भन्ने कुरा हो कि त्यो माओवादीबाट हुनसक्छ, अरूबाट हुनसक्छ, होइन। विचार मिल्नेसँग एकता भनेपछि त अनि माओवादीसँग विचार मिल्यो, सिद्धान्त मिल्यो, कार्यक्रम मिल्यो भने उसँग एकता गर्नु हुँदैन भन्ने छैन, होइन?
सर सट्टैमा जाउँ, सटसट जान्छु।
त त्यसै
तपाईँका महासचिव घनश्याम भूषाल माओवादीसँग एकता गर्न हुन्न भन्ने मतमा हुनुहुन्छ नि त।
होइन, त्यति बेलासम्म त उहाँले केही पनि बोल्नुभएको थिएन, यो गर्नुहुन्न भन्नुभएको थिएन, होइन?
अहिले त बाहिर होइन, यो हुँदैन, यो एकता हुन सक्दैन, अब प्रचण्डलाई नेता मान्न सकिँदैन, माधव नेपाललाई नेता मान्न सकिँदैन, एकीकरण त्यसरी हुन सक्दै सक्दैन भन्नुहुन्छ।
यो कसैलाई नेता मान्न सकिँदैन भने उहाँलाई नेता कसले मान्छ त, होइन?
तपाईँले मानेर बनानी, तपाईँहरूले महाधिवेशन गरिवरी हलमा चाहिँ नि ल सर्वसम्मत बनाइदियो तपाईँहरूले।
यो राजनीतिमा के हुन्छ भन्दाखेरि राजनीति होइन, होइन, यहाँ सुन्नु न, होइन होइन, मैले भन्नु खोजेँ होइन, सर्वसम्मत गरेर त उहाँ महासचिव हुनुभयो त, उहाँ त हाम्रो नेतै हो, होइन? कार्यकारी शक्तिशाली नेताहरूमा अध्यक्ष पछिको त महासचिव नै हो। भनेपछि अब मैले आफ्नै अध्यक्षलाई म अध्यक्ष मान्दिनँ, अर्कालाई अध्यक्ष मान्दिनँ भन्यो भने अनि तपाईँलाई पनि मान्दिनँ अरूले भन्न सक्ने होला नि त भोलि। यस्ता घाइते कुराहरू गर्नु हुँदैन, होइन?
अरूले किन मानिदिने तपाईँलाई?
अरू अरू
तपाईँले अध्यक्षलाई नमान्ने, तपाईँले पार्टीले गरेका कुरा नमान्ने भए अरूले चाहिँ तपाईँलाई किन नेता मान्ने भन्ने प्रश्न घनश्यामजीलाई तपाईँको।
त्यसैले पार्टीमा त एउटा व्यक्तिको निर्णय हुँदैन नि त, पार्टीमा त सामूहिक निर्णय हुन्छ। सामूहिक निर्णय भनेको कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने, त्यो एकता गर्छ जोसँग तत्काल विचार मिल्छ तीसँग एकता गर्दै जाने भन्ने पनि छ। र नेकपा माओवादी केन्द्रले र हाम्रो पार्टीको बिचमा सैद्धान्तिक बहस हुँदाखेरि, छलफल हुँदाखेरि र उसले लिएका कार्यक्रम र नीतिका कुराहरू र हामीले लिएका कार्यक्रम र नीतिका कुराहरू, आगामी कार्यदिशाका कुराहरूको बिचमा सामिप्यता भयो भने अब मिल्न त केही गाह्रो भएन नि त भोलि।
तपाईँहरू पहिला निकै थर्कमान हुनुहुन्थ्यो, प्रचण्डसँग मिल्न जाँदा 75 जेठ 3 हुन्छ कि भन्ने त्रासमा हुनुहुन्थ्यो, तर अहिले तपाईँहरू एकाएक जेनजी आन्दोलनपछि फेरि एकदमसित तपाईँहरू एकदम नजिक हुनुभयो तपाईँहरू।
होइन, 75 जेठ जेनजी आन्दोलन पछिको कुरा होइन, 75 जेठ 3
होइन, तपाईँहरूको कार्यक्रम हुँदै थियो, कुरा त हुँदै थियो, प्रचण्डजीले प्रेस पनि गर्दै हुनुहुन्थ्यो, ल गरौँ न एकता गरौँ न भन्दै हुनुहुन्थ्यो, तपाईँहरू वेटिङमा हुनुहुन्थ्यो।
होइन,
तर अहिले तपाईँहरू एकाएक सचिवालय बैठक निर्णय गरेर संयोजक तोकेर ल जाने हो भनेर फ्लोरमै जानुभयो कि तपाईँहरू?
75 जेठ 3 गते त्यो कुर्सी स्वार्थको लागि, कुर्सीलाई त्यो एकतालाई एउटा सिँढी बनाउनुको लागि गरिएको एकता हो। त्यो कुनै त्यो एउटा आर्टिफिसियल जस्तै थियो। त्यसमा हामीले पनि त्यति बेला टिप्पणी गरेका थियौँ। पार्टी केन्द्रीय कमिटीमा छलफल भएन, पार्टीको थायी कमिटीमा छलफल भएन, पार्टीका तल तल फोरमहरूमा छलफल भएनन्, पार्टीका त्यति बेला प्रदेश कमिटीहरूमा छलफल भएनन्, हामी पनि साँची छौँ त्यति बेला। त त्यसैले कुनै सैद्धान्तिक रूपमा पनि एउटा एकता गर्ने गरी पनि त्यो गरिएन। केवल केपी ओलीलाई स्वार्थ चाहिएको थियो, कुर्सी चाहिएको थियो, उहाँलाई लाग्यो, उहाँहरूले गर्छौँ भन्नुभयो, वामपन्थी एकता गर्नुको लागि त को नै भन्छ र भनेर सबैले समर्थन गरिदिएका हुन्। तर अहिले हामीले जेनजी आन्दोलन पछि होइन, जेनजी आन्दोलन अगाडि नै, अझ यो एकता भनेको त गत असारदेखि सुरुवात भएको होइन,
सुरु त भएको, तर तपाईँहरू ठ्याक्कै फ्लोरमा चाहिँ नआइराख्या,
होइन, त्यो वार्ता भइरहेको थियो, भित्र आन्तरिक रूपमा छलफल भइरहेको थियो, त्यसलाई हामीले एकदमै वाच गरिरहेका थियौँ।
अलिक बढी तपाईँहरूलाई डर लागेको थियो। तपाईँहरूको नेताहरूसँग मैले कुरा गर्दा प्रचण्डजी अलिकति फेरि टट पो भइदिने हो कि?
होइन होइन होइन, वाच त गर्नु पऱ्यो नि, चासो त राख्नु पऱ्यो। कसै कुनै पनि पार्टीसँग एकता गर्नुको लागि त्यो कसरी जान्छ, के गरेर जान्छ, होइन, साँच्चै भावनात्मक रूपमा एकता गर्नुको लागि हो कि वा तत्कालीन छाला जोगाउनुको लागि एकता हो कि भन्ने कुरा हो कि। 75 जेठ 3 गतेको कुनै सत्ता प्राप्तिको लागि थियो, अहिले त सत्ता प्राप्तिको लागि होइन। जहाँसम्म जेनजी आन्दोलन पछि छ, अब जेनजी आन्दोलनको जसरी सुरुवात भयो र त्यसले एक खालको समाजमा तरङ्ग फैलियो र त्यसपछिका परिणामहरू के आए भन्ने कुरालाई पनि हामीले मसिनो ढङ्गले हेर्नुपर्ने हुन्छ। र अब सरकारले चुनावको घोषणा गरेको छ। यो सरकारले चुनावको घोषणा गरिसकेपछि चुनावमा जानुको लागि त लोकतान्त्रिक दलहरूले होइन डराउनु भएन, होइन।
म आउँछु सर, चुनावको कुरा म आउँछु। अहिले म तपाईँको पार्टीको आन्तरिक जुन जुन अहिले एकीकरणको कुरा छ नि, हो यसलाई टुङ्गाएर म त्यतापट्टि छिरिहाल्छु थोरै समयमा। अब त्यसमध्ये घनश्यामजी र सम्मानित झलनाथ खनालहरूलाई पाखा राखेर तपाईँहरू एकीकरण गर्ने हो,
त्यसैले अब एकता होइन, उहाँहरू पनि आउनुहुन्छ नि, उहाँहरू पनि एकीकरणको विरुद्धमा हामी जाँदैन, आफ्नो मत त राख्नु पायो नि। उहाँहरूलाई लाग्यो अरे एकीकरण गर्नु हुँदैन भन्ने होइन, होइन, त्यो त नेपालमा कम्युनिस्ट पार्टीहरूका नेताहरूका यी यस्ता शब्दहरू हुन्छन् कि, यस्ता विश्लेषणहरू हुन्छन् कि कुनै बेला नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई ऊर्जा दिने, स्थापना गर्ने संस्थापक महासचिव पुष्पकमल दाहाललाई भने के भने दक्षिणपन्थी होइन, गद्दार भनेर यत्रो पगरी गोथिएका थिए।
दक्षिणपन्थी बाटो हो भनेर झलनाथजी भन्नुहुन्छ सम्मानित नेता।
आज तिनै पुष्पलालको विचार सही साबित भएको छ र सबैले ठिक भनिरहेका छन्। त्यसैले कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट पार्टीमा अब केही नेताहरूका वाकपटुता यस्ता हुन्छन् कि बोलिहाल्ने, भनिहाल्ने, प्याच्च भन्ने ढङ्गले हुन्छ।
के भन्दा पनि तपाईँको सम्मानित नेता झलनाथ खनालजी पहिलादेखि नै रुष्ट, अहिले पनि यी कुराहरूमा उहाँलाई चित्त बुझेको छैन पार्टीको निर्णय।
उहाँ होइन, उहाँ सन्तुष्ट कहिले पनि हुनुहुन्थ्यो होइन।
अब गर्ने के त, यसले समस्या निम्ति भयो
पार्टीको महाधिवेशनमा पनि सन्तुष्ट हुनुहुन्थ्यो, महाधिवेशनले एउटा नेतृत्व निर्माण गर्यो, त्यसपछि पनि सन्तुष्ट हुनुहुन्थ्यो।
हुनुहुन्न थियो।
पार्टीले एउटा कार्यक्रम नेपाली विशेषता सहितको समाजवाद भन्ने कार्यक्रम पास गर्यो, त्यसमा पनि उहाँको असन्तुष्टि रह्यो। पार्टीले महाधिवेशनमा दस्तावेजहरू पास गर्यो, त्यो दस्तावेजहरूमा पनि उहाँको विमति रह्यो होइन। महाधिवेशनले पास गरिरहेका दस्तावेजहरू यी भएनन् भनेर फेरि केन्द्रीय कमिटीको बैठकमा बखडा झिक्नुहुन्छ।
म बस्दै बस्दिनँ पनि भन्नुभयो त्यहाँ।
यो होइन, त्यो दस्तावेजहरू भनेको त 5 वर्षको लागि हो नि, आगामी 5 वर्षमा महाधिवेशन हुनु पूर्व नै त्यसमाथि पुनः छलफल हुन्छ, केही करेक्सन गर्नुपर्ने भए करेक्सन हुन्छ, अथवा बिचमा विधान महाधिवेशनले पनि त्यसलाई करेक्सन गर्न सक्छ। यी विषयवस्तु हुन्। त त्यस कारणले के हुन्छ भन्दाखेरि उहाँहरू हाम्रो आदरणीय सम्मानित नेताहरू हुनुहुन्छ। र म आग्रह के गर्न चाहन्छु भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई एकता गर्नको लागि कम्युनिस्ट पार्टीहरूको बिचमा गरिएका सामिप्यतालाई हामीले अनर्थको रूपमा लिनु हुँदैन। त्यो अनर्थमा लिनु भनेको समयलाई नबुझ्नु हो र समयको गतिलाई फलो नगर्नु हो जस्तो मलाई लाग्छ होइन।
सर सर्लक्क के हुन्छ त अब? झलनाजी र घनश्यामजीहरू यतै बटारिने सम्भावना अथवा तपाईँहरू उहाँहरूलाई तपाईँहरू बोल्दै गर्नुहोस्, यो प्रजातान्त्रिक राइट्स हो, हामी बहुमतले चाहिँ एकीकरणको बाटोमा जान्छौँ भनेर जाने तपाईँहरू?
होइन, बहुमतले भन्दा पनि अहिलेको आवश्यकताको कुरा हो होइन। नेपालमा रहेका कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लैजानुपर्छ होइन।
उहाँहरू त नमान्ने सर, तपाईँले जतिसुकै कन्भिन्स मलाई गर्न खोज्यो भने सम्मानित नेता र महासचिव चाहिँ नमान्ने।
अब एमालेतिर देखिहाल्नुभयो, अब केपी ओलीको दम्ब, उदण्डता र घमण्ड, उहाँका जुन आक्रोशहरू छन्, उहाँका अभिव्यक्तिहरू छन्, त्यसले यो देशलाई अगाडि गतिमा लानुभन्दा पनि अधोगतितिर लाने, देशमा एउटा अझ फेरि सङ्कट थपिने र समाजमा एक खालको फेरि कन्ट्राडिक्सन पैदा गर्ने गरी उहाँहरूका अभिव्यक्तिहरू छन् र त्यो पार्टीलाई सच्याएर लैजाने, ठिक ढङ्गले अगाडि बढ्ने त होइन कि झन् मान्छेहरूलाई मिनिमाइज गरिरहेको छ। अब झिटी घुम्टा लिएर यताउता चार्नुभन्दा आउनुहोस् घरमा, बोलाइ भनाइ होइन, किन जाने, के को लागि जाने?
तपाईँहरू जाने नजाने
त्यस्ता व्यक्तिहरू जो तुच्छ व्यक्तिहरू छन् जसले कम्युनिस्ट आन्दोलन धाराशाही बनाउनु खोज्छ होइन, हाम्रो बाध्यता होइन।
सर, त्यो पार्टी त तपाईँहरूको हो नि, तपाईँहरूको पसिना छ नि त्यहाँ, तपाईँहरूको पसिना छ नि।
उहाँको तुच्छता, उहाँहरूको जुन छ नि एक खालको घमण्ड, घमण्ड मात्र होइन, त्यो हुन्छ नि मान्छेहरूको के लाज, कुनै पनि लाज घिन के पनि नहुने, अनि समाज कसको लागि कसको कारणले भाँडियो, आज राजनीतिक दलहरूप्रति अविश्वास जनतामा किन आयो, किन निराशा आयो, संसदमा देखिहाल्नुभयो, सांसदहरूलाई बोल्न नदिने, कुनै बौद्धिक व्यक्तिहरूलाई बोल्न नदिने, सबै मै जान्ने मै सुन्ने होइन, समाजको गति कतातिर गइरहेको छ, युवाहरूको आसक्ति कतातिर गइरहेको छ, यसलाई सूक्ष्म ढङ्गले अध्ययन गर्न नसक्ने कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन।
घमण्ड
त्यो कम्युनिस्ट पार्टी होइन, होइन ओली रहुन्जेलसम्म हुन सक्दैन होइन।
एमालेसँग एकीकरण हुन सक्दैन कि ओलीसँग एकीकरण हुन सक्दैन सर? यो प्रचण्डले पनि यही शब्द बोल्नु भएको छ, प्रचण्डजीले पनि यही शब्द बोल्नु भएको छ, जबसम्म ओली रहन्छौँ तबसम्म
एमाले होइन, हामीले अहिले भने हो र मसँग यहाँले एक वर्ष अगाडि लिएको अन्तर्वार्तामा मैले भनिरहेको थिएँ होइन।
यो कुरा निरन्तर छ, अहिले पनि त्यही कुरा आयो।
किन भन्दाखेरि एमाले, हामी एमाले विरोधी होइनौँ, एमाले त हामीले बनाएको पार्टी हो नि।
भनेपछि ओली रहन्जेल तपाईँहरू एकीकरण हुन सक्नुहुन्न। त्यही त म अघि नै मैले त्यही कुरा गरेँ,
एमालेलाई एमालेको त्यो स्वरूप दिनमा हाम्रो त रगत पसिना खर्च भएको छ। हाम्रो के अरे हिजो किशोर अवस्था त्यसैमा बित्यो, युवा अवस्थामा त्यसै बित्यो होइन।
आऊ र जाऊ भन्ने ओलीको त्यसो भए होइन, तपाईँहरू यही कुरा छ।
अब आऊ जाऊ भन्ने ओलीको उहाँको हैसियत के? दुनियाँले उहाँमाथि प्रश्न गरिरहेको बेला, छिछिर दूर दूर गरिरहेका बेला होइन,
अध्यक्ष भन्दा होला नि, चारचोटि प्रधानमन्त्री भएको, दुईचोटि एमालेको अध्यक्ष भई तेस्रो पटक हुँदैछु मङ्सिरको अन्तिम साता,
उहाँ जतिचोटि भए पनि म साँची छु। 2070 सालमा पहिलो के अरे नौ महाधिवेशन भयो, नौ महाधिवेशन भएर उहाँले जितेर बल्खु दरबारमा गइसकेपछि म आफै त्यहाँ सहभागी छु। म दोहोऱ्याएर एसएलसी दिन्न, यो नै मेरो अन्तिम हो भनेर जितिसकेपछि, जित्नुभन्दा पहिला होइन, महान नेपाल पनि त्यहीँ हुनुहुन्थ्यो, म दोहोऱ्याएर एसएलसी दिन्न, दोहोऱ्याएर परीक्षा दिन्न भनेर धन्यवाद दिनुभएको थियो। अनि फेरि दशौँ महाधिवेशनमा अध्यक्ष हुनुभयो र उहाँकै जोडबलले त्यो महाधिवेशनमा 70 वर्ष अवधि भरतमोहन अधिकारीलाई लखेटियो। त्यति बेला 70 वर्ष पुग्ने बित्तिकै देखिहाल्नुभयो भरतमोहन अधिकारीलाई त उहाँ प्रधानमन्त्री हुँदाखेरि भेटसम्म दिनु भएन, त्यत्रो देशको एउटा 51 सालमा लोकप्रिय कार्यक्रम ल्याउने मान्छे। र त्यसपछि अब दुई अवधिभन्दा बढी नराखौँ होइन, कार्यकारी पदाधिकारीमा जिल्लादेखि केन्द्रसम्म दुई पदाधिकारी नराखौँ भन्ने उहाँकै जोडबलले गरिएको। त्यसले उहाँले के गर्नुहुन्छ के भन्नुहुन्छ यो दुनियाँले बुझेको छ कि होइन?
सम्भव छैन। यसलाई अलिकति सठिकमा जाँदाखेरि तपाईँहरूको पार्टी एकीकृत समाजवादी ओली रहुन्जेलसम्म एमालेमा वामपन्थी एकता भनेर जाँदैन, ओली रहुन्जेलसम्म यो शब्द छ नि।
जाँदैन एकदम त्यो सम्भव।
अब ओली 27 र 29 पोखरामा बाइपास भए भने तपाईँहरू एकीकरण हुने हो,
त्यसपछिको परिस्थिति के आउँछ त्यति बेला बोल्नु होइन।
को नेता आउँछ होइन,
को नेता भन्दा पनि अब नेतृत्व आयो, त्यसले वामपन्थी आन्दोलनलाई समेटेर अगाडि बढ्नुपर्छ, सबै एकताबद्ध भएर जानुपर्छ भन्ने चेत सहितको कोही नेता आयो भने त्यो चेतसहितको नेता कोही आयो भने त्यति बेला सल्लाह गरौँला नि।
उसले गर्ने भूमिका। सर, तपाईँ शालीन नेता पनि, गहिरो गरी हेर्ने नेता पनि, ओली हेलिकप्टरबाटै भाग्नु पर्यो
हो
र एक महिनापछि नै उहाँले जसरी अभिव्यक्ति दिनुभयो, जसरी उहाँ अहिले फ्रन्ट लाइनमा हुनुहुन्छ, जे जे बोलिरहनु भएको छ, देशका सम्पादकहरूसम्म पुगेर उहाँले आफ्ना कुराहरू जसरी राखिरहनु भएको छ नि, उहाँ कतै अर्कै ग्रहबाट आएको हो कि जस्तो अनुभूति हामीलाई हुन्छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, हामी उहाँलाई मसिनै गरेर बुझेर आएका मान्छे हौँ होइन। जति बेला पार्टीमा उहाँको केही हैसियत थिएन, उहाँलाई सामान्य कार्यकर्ताले पनि टेर्दैन थिए, त्यो बेलादेखि नै उहाँलाई बुझ्दै आएका हौँ। र उहाँ नेपालको इतिहासमा सबभन्दा झुटो बोल्ने र बोलेका कुराहरूलाई पुरा नगर्ने र गल्ती कुरालाई पनि सही हो भनेर ढाकछोप गर्ने, जे देखिएको छ त्यो देखिएको कुरालाई पनि सही हो नभन्ने एउटा अत्यन्त झुट किर्ते काम गर्ने मान्छे हो होइन, एकदम भ्रमको खेती गर्ने मान्छे।
भ्रमको खेती गर्ने मान्छे
मान्नुहोस्, हामी संसदमै थियौँ, आम जनतामा एक खालको निराशा थियो र युवाहरू दलहरूप्रति अत्यन्त निराश थिए, असन्तुष्ट थिए र त्यसको रिफ्लेक्सन संसदमा पनि परेको थियो। लामो समयदेखि 2 महिनादेखि झन्डै झन्डै राष्ट्रिय स्वतन्त्र पार्टी संसद र सडक आन्दोलनमा थियो। त्यो बेला पनि एउटा संसदीय सर्वशक्तिशाली संसदीय छानबिन समिति गठन गरौँ भन्दाखेरि पनि ती कुराहरू पनि उहाँहरूले मान्नु भएन र जसको परिणाम यो जेनजी आन्दोलन युवा पुस्ताले गर्यो र त्यो गर्नुभन्दा अगाडि युवा पुस्ता एकातिर असन्तुष्टि थियो, अर्कोतिर उहाँले सोसियल मिडियाहरूलाई बन्द गरिदिनु भयो होइन। समय समाज के छ, समाजको आसक्ति के छ, उसको अभिव्यक्ति के छ, आम युवाहरूको के छ त? कुनै कुनै युवाहरूले त सोसियल मिडियाबाट नै अनलाइनमा बसेर नै त रोजगारी पाइरहेका छन्, स्वदेशमा हजारौँ युवाहरू त्यो काममा लागिरहेका छन्। ती कुराहरूलाई पनि कुनै नहेरेर उहाँले उल्टो गलत अभिव्यक्ति दिनुभयो, युवाहरूलाई तुच्छता व्यक्त गर्ने अनि मिनिमाइज गर्ने, हेप्ने चेप्ने काम गर्नुभयो। त्यही सिलसिलामा गोदावरीमा उहाँहरूको विधान महाधिवेशन भयो। त्यो विधान महाधिवेशनमा एकजना कोशी प्रदेशका मन्त्रीको गाडीले एकजना बच्चालाई कुल्च्यो, ठक्कर दियो। हामीले फुटेजहरूमा पनि हेरेका छौँ। त्यसलाई पनि कमसेकम एउटा सहानुभूति दिनुको सट्टा होइन, यो महाधिवेशन बिथोल्नुको लागि त्यो गरिएको भन्ने प्रोपोगन्डा शुद्ध भन्नुभयो कि यसले मान्छेहरूमा एक खालको झन् आक्रोश बढ्दै गयो होइन।
ओलीसँग भावना छैन हो? तपाईँले बुझ्या ओली को हो?
कुनै होइन, अब यो होइन मान्छे अब बोल्दाखेरि त ठिकै थियो क्यारे होइन, मान्छेहरूसँग कुरा गर्दा त ठिकै मिलाउँथे नै, मिलाउने बानी त थियो नै।
पहिलादेखि यस्तै हो कि अहिले आएर त्यस्ता भएको?
तर उहाँ जब नौ महाधिवेशनमा अध्यक्ष हुनुभयो, अध्यक्ष भइसकेपछि उहाँमा एक खालको यस्तो घमण्ड पैदा भयो, यस्तो कठोरता पैदा भयो, यो पार्टी बनाउने कोही पनि होइन, मै हुँ।
त्यो कहाँबाट आएछ?
14 वर्ष जेल बसेँ, मैले यो पार्टी बनाएको हुँ, जबकि त्यो पार्टी निर्माण गर्न उहाँको केही भूमिका छैन। 14 वर्ष त उहाँ जेलमै पर्नुभयो, एउटा जिल्ला कमिटीको सचिव हुनुहुन्थ्यो होइन। अनि त्यो पार्टी कसले निर्माण गर्यो, कहिले देशव्यापी बनायो, कसले यो पार्टीलाई यस्तो विशालता दियो वैचारिक साङ्गठनिक हिसाबले, त्यसमा कुनै लेखाजोखा छैन।
त्यो कहाँबाट आयो त?
त्यति
तपाईँले भने जस्तो दम्ब र घमण्ड आयो कहाँबाट?
हुँदा एउटा जनताको जनप्रिय नेता, जननेता कमरेड मदन भण्डारी, जसले जनताको बहुलले जनवादी एउटा कार्यक्रम ल्याएर अझै कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ आयाम थप्नुभयो, यो पार्टीको एकदम लोकप्रियता अगाडि बढाउनु भयो र पार्टीलाई आम जनताको पार्टी बनाउनु भयो। उहाँको भूमिकामाथि पनि अनेक खालका क्वेसन उहाँले गर्नुभयो। भने यो मान्छेले बुझ्दैन र यति लाटा छन् र त्यो पार्टीमा पचासौँ वर्ष योगदान दिएका छन्। त्यो पार्टीको स्थापना गरेर कठिन कालमा, उहाँहरूको जस्तो अहिले सहज स्थितिमा बोल्ने स्थिति थिएन, कठिन कालमा त्यो पार्टीलाई नेतृत्व दिएका मान्छेहरू त अहिले पनि त जीवितै हुनुहुन्छ नि त। अनि केही पनि होइन भन्ने। हेर्नुहोस्, 72मा उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि त्यति बेला यतातिर सुशील कोइरालाको उहाँको बिचमा भोटिङ भयो, उहाँले जित्नुभयो र उहाँले नेकपा माओवादीसँग सम्झौता गर्नुभयो, 9-9 महिना सरकार चलाउने भनेर। तर असारमा गइसकेपछि राजीनामा दिन मान्नु भएन। अहिलेको जस्तो स्थिति थिएन, अविश्वासको प्रस्ताव ल्यायो, उहाँलाई फालियो। उहाँले कहिले आफूले राखेका शर्त पालना गर्नुभएको छ? 75 जेठ 3 गते पार्टी एकता गर्नुभयो। 74मा वामपन्थी के अरे वाम मोर्चाबाट हामीले चुनाव जित्यौँ गठबन्धनबाट। त्यो गठनबाट जितिसकेपछि शपथ ग्रहण नलिएकै अवस्थामा उहाँले शपथ ग्रहण के अरे प्रधानमन्त्रीको सांसद पदको शपथ ग्रहण नलिसँग उहाँले प्रधानमन्त्रीको शपथ ग्रहण लिनुभयो होइन। अनि त्यसपछि प्रचण्डसँग उहाँले फेरि एउटा 5 बुँदे सहमति गर्नुभयो, अढाई अढाई वर्षमा प्रधानमन्त्री चलाउने भन्ने। त्यो 2.5 वर्ष बित्दाखेरि पनि उहाँले फेरि त्यसको उल्लङ्घन गर्नुभयो। अनि भनेपछि कुनै पनि न त जनतामा, न त आम विद्यार्थीमा, न त युवामा, कसैमा पनि उहाँप्रतिको विश्वास, उहाँको विश्वास र झुटो बोल्ने गर्नुभयो।
घमण्डीभन्दा अरू केही परिचय छैन त्यसो उहाँको।
र अब जेनजी आन्दोलनले जसरी उठान गरेको थियो, यो पनि परिवर्तन के भयो? सरकार परिवर्तन कसरी भयो? आन्दोलनबाट भयो। उहाँ सेनाको हेलिकप्टरबाट शिवपुरीमा छु भन्नुहुन्थ्यो, बस्नु त उहाँ हेटौडा बस्नु भएको रहेछ, हेटौडा लगिएको रहेछ।
हेटाउन लगाएर छ,
र त्यसपछि पनि हामी संवादहरूमा थाहा पाएका छौँ, उहाँले रिजाइन गरिसकेपछि म जे भन्छु त्यही मान्छु भनेर उहाँ यति गलिसक्नु भएको थियो कि हामी बुझ्दैन।
अहिले होइन भनिदिनु भयो, अस्ति आएर होइन भनिदिनु
र उहाँले मैले अघि सिलसिलागत भने नि, उहाँ लेखेका कुरा त हो भन्नुहुन्न, आफूले लिखित रूपमा गरेका सहमति सम्झौताहरू त उहाँले हो भन्नुहुन्न भनेपछि
भयो। झुटको खेती। प्रचण्डलाई चुनौती दिनुभयो, कहाँनिर मेरो सिफारिसमा यो सरकार सुशीला कार्की नेतृत्वको सरकार बन्यो, म चुनौती दिन्छु भनेर उहाँ ओलीजी बुर्लुक्क उफ्रिनु भयो।
अब उहाँ होइन, उहाँले जति उफ्रे पनि कसले पत्याउने? अब ओलीले सही बोले पनि कोही पत्याउँदैन कि। त त्यसैले के भन्दाखेरि यो परिवर्तन भइसकेपछि जो युवाहरूको रगत, 78 जना युवाहरूको रगत बगेको छ, यो रगतबाट नयाँ परिणाम आउनु पर्थ्यो, आम जनतामा अझ नयाँ रक्त सञ्चार हुनुपर्थ्यो। तर त्यो अनुभूति आम जनताले केही पनि पाएका छैन, कुनै पनि दोषीलाई कारवाही भइरहेको छैन, होइन।
सर सटिकमा जाउँ। अब तपाईँहरू चुनावमा जाने हो,
अब म एकै भनिहालौँ, र जनताले के चाहेका थिए भन्दाखेरि सुशासनको लागि केही नयाँ आयामहरू थपिन्छ कि, भ्रष्टाचार विरुद्धमा केही आयामहरू थपिन्छ कि भन्ने कुराहरू सोचेका थिए। त्यो केही पनि भएको छैन। भ्रष्टाचारीहरू छाती फुलाएर हिँडिरहेका छन्, हिजोका तस्करहरू, हिजोका माफियाहरू, हिजोका दलालहरू फेरि यिनी जेनजीहरूको काँधमा चढेर पनि आफ्ना काम गरिरहेका छन्। त्यो पनि हामीले बुझिरहेका छौँ, त्यो पनि हामीले सूचना लिइरहेका छौँ। र अर्को कुरा भनेको जेनजीहरूले भ्रष्टाचार विरुद्धमा काम गरेको र केपी शर्मा ओली पनि साँच्चै भ्रष्टाचारका विरोधी हुँ, मैले भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ, अरूले पनि त्यस्तै भन्नुहुन्छ भने 1000 र 500का नोट ब्यान्डेज गरिदिउँ नि त। विदेशमा गएको सम्पत्ति जसरी हामीले आकलन गरेका छौँ, आशंका गरेका छौँ, त्यो सम्पत्ति फिर्ता ल्याउनको लागि कुनै बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईले भन्नुभएको थियो, यदि सरकारले हामीलाई आदेश दियो भने त्यो विदेशमा गएको सम्पत्ति पनि हामी ल्याउँछौँ। कसले रोक्यो त अहिले? कसले रोक्यो त? जेनजीले चाहेको त्यही होइन, नवयुवा पुस्ताहरूले चाहेको त्यही होइन। अहिले हेर्नुहोस् त बिचराहरू सडक छाप भइरहेका छन्। त्यसैले के हुन्छ भन्दाखेरि नेतृत्व बिनाको आन्दोलन भयो भने यो समस्याहरू निम्ति जहाँसम्म अब हाम्रो उमेरै थिएन आदि इत्यादि भन्ने प्रश्नहरू पनि जेनजीका साथीहरूले गरिरहेका छन्।
त्यस्तो समस्या निम्त्या छ, त्यो देखिया छ।
म लिबियामा भन्छु, कर्णेल खदाफी जम्मा 27 वर्षका थिए, उनले विप्लव गरे, सेनाको कर्णेल थिए। खै 40 वर्ष 42 वर्षसम्म शासन चले, लिबियालाई एउटा संसारको उत्कृष्ट देशहरूको सूचीमा राखे, त्यहाँ विकास गरे, त्यहाँ सुशासन लिए। माओले रेड बुक निकाले, उनले ग्रिन बुक निकाले, संयुक्त राष्ट्रसङ्घको महासभा अमेरिकालाई च्यालेन्ज दिए, अमेरिकालाई असह्य भयो, अनेक षड्यन्त्र गरेर अमेरिका आफै बसेर मारिदिए। हामीले हेरेका होइनौँ र। त्यसै क्षमता डेभलप गर्नुपर्छ।
क्षमता त डेभलप गर्ने कुरा होइन सर। अब एमाले चुनावमा नजाने, अरू राजनीतिक दलहरूलाई हेर्ने हो भने वातावरण बनेदेखि जाने, अब दुईटा देखिने हो। अब हुन्छ के, अब के हुन्छ यहाँ? अब राजनीतिक रूपमा एमाले फेरि ठुलो शक्ति पनि हो, त्यसलाई मान्न पनि पर्छ भन्छन्, फेरि ऊ गएन भने वैधतामाथि प्रश्न उठ्छ कि भन्ने कुरा पनि छ, त्यस्तो हुन्छ?
नै मैले होइन, यस्तो हो कि अहिलेसम्मको नेपालको आन्दोलनहरू निष्कर्षविहीन भयो कि एउटा निष्कर्षमा पुग्न सकेन र एउटाको विजय प्राप्त भएर त्यही ढङ्गले अगाडि बढ्न सकेनन् कि। 7 सालमा त्रिपक्षीय सम्झौताबाट आन्दोलन टुङ्गियो होइन। 46 सालमा वामपन्थी लोकतन्त्रवादी र राजाको बिचमा सम्झौता भयो, सम्झौताबाट टुङ्गियो। र अहिले आन्दोलन त भयो, त्यो आन्दोलनकारीहरूको नै विजय भएर त अगाडि बढेन नि त, होइन। आन्दोलन युवाले गर्ने।
मुद्दा नै अलपत्र पर्यो नि।
अहिले देशले चाहेको के थियो? देशले चाहेको 25 वर्षको प्रधानमन्त्री होस्, 28 वर्ष मुनिको प्रधानमन्त्री होस्, आँट गर्नु पर्थ्यो नि त यिनीहरूले। म यी भाइहरू, हाम्रा युवा हो युवाहरू जो म देखिरहेको छु, युवा साथीहरू जो दुःख गरिरहनु भएको छ, कष्ट गरिरहनु भएको छ, जसले यसलाई कुशासन र भ्रष्टाचारलाई एउटा राष्ट्रिय इस्युको रूपमा स्थापित गर्नुभयो, आम जनताको मन पनि जित्नुभयो, आम जनतालाई सडकमा ल्याउन सफल पनि हुनुभयो।
देशले चाहेको अहिले सुशासन, भ्रष्टाचारीहरूलाई कारवाही,
उहाँहरूमै कानमा टेकेर केही अपराधी तत्त्वहरूले अनेक खालको सिंहदरबार जलाइदिए, संसद भवन जलाइदिए, होइन, विडम्बना हाम्रो इतिहास जलाइदिए, न्यायालयमाथि प्रहार भयो, सर्वोच्च जलाइदिए, होइन होइन, त्यो अनुसन्धान होला, त्यो बेग्लै कुरा हो।
त्यो होला अनुसन्धान होला त्यसको।
तर हामी पनि परिवर्तनको पक्षमा छौँ। यही अवस्थामा देश रहनु भएन, यही अवस्थामा देश रहनु भएन। दुई चारजना के अरे दलाल माफियाहरूले
सर, मेरो सठिक प्रश्नको सठिक उत्तर, एमाले चुनावमा नजाने पुनर्स्थापनाको पक्षमा, अब तपाईँहरू चुनावमा जाने
नै। अब दुईटा कुरा के छ भन्दाखेरि अब यही संविधानमा रहेर चुनावमा हामी गयौँ भने त्यसले काम के गर्ने, यही संसदीय व्यवस्थालाई निरन्तरता दिने हो।
तिनै चुनाव हुने हो,
जेनजीहरूको माग भनेको प्रत्यक्ष कार्यकारी होस् भन्ने हो। यो चुनाव भइसकेपछि त्यसले दिन सक्छ कि सक्दैन, जेनजीहरूको प्रतिनिधित्व त्यहाँ बहुमत पुग्न सक्छ कि सक्दैन, अझ संविधान संशोधन गर्नलाई बहुमतले पुग्दैन, 2/3 नै चाहिन्छ।
त्यसले संविधान संशोधन गर्न सक्छ चाहियो,
अहिलेको यसो परिवेश र वातावरण हेर्दाखेरि नयाँ युवा पुस्ताहरूले नै एकदमै बहुमत ल्याउला, उनीहरूले खोलेको पार्टीले देशव्यापी रूपमा ल्याउला, सहर बजारमा केही प्रभाव पर्ला, आम कुना काप्चामा प्रभाव परेको छ कि छैन त्यो पनि हामी हेरिरहेका छौँ। त्यसैले या त संसद पुनर्स्थापना भएर सबै ठाउँबाट दबाब गरेर यिनी दलहरूले संशोधन गरेर के के विषयहरू वस्तुहरू छन् ती विषयवस्तुहरूलाई संविधानका के के धाराहरूलाई चलाउनु पर्ने छ चलाएर संशोधन गरेर अगाडि बढ्नु पर्यो।
संशोधन गरेर।
या त अहिलेको सरकारले चुनाव घोषणा गरिसकेपछि हामीप्रति जनताको विश्वास छ, हामी जनताप्रति विश्वस्त छौँ, हामी जनताको बिचमा गयौँ भने फेरि जनताले हामीलाई निर्वाचित गरेर पठाउन सक्छन् भन्ने हिम्मत राख्ने हो भने चुनावमा जानु हुँदैन किन भन्ने। अनि एमाले
एमाले नजाने, एमाले जाँदैन, ऊ पुनर्स्थापित पक्षमा यो सरकार चुनाव पनि गराउँदैन, म जाँदा पनि जान्न भन्छ।
एमाले यो चुनाव गराउँदैन भन्ने आशंका गर्नु बेग्लै कुरा हो, गरायो भने म जाँदैन भन्ने कुरा हुन्छ र यो राजाले गराएको चुनाव हो र?
चुनाव त गराइहाल्छ नि सरकारले, गर्ने भनेर मिति घोषणा भइसकेको छ नि।
होइन होइन। चुनावले सरकारले घोषणा गरिसकेपछि हामी जाउँ न, चुनावी वातावरण त हामीले बनाउने हो नि।
त्यही त दलहरू आउने हो नि, अब सरकारले घोषणा गरेको छ, दबाब त सरकारलाई दलहरू दिनु पर्यो।
जनताको बिचमा दलहरू
अब
दलहरूले जनताको बिचमा जाने, पत्याउने नपत्याउने जनताको कुरा हो होइन।
जनताको कुरा भयो,
अब म सबभन्दा ठुलो दलहरू पनि भन्ने अनि म चुनावमा जाँदैन भनेर दम्ब देखाउने पहिलो कुरा। अब एमाले चुनावमा गएन भने के हुने, अरू दलले भाग लिए त भइगयो नि, कसैले चुनावमा म गइनँ फलानु गएन भने हामी सबै मरिहाल्ने हो नि।
यदि गएन भनेदेखि चाहिँ नि के हुन्छ?
अनि एमालेकै सती जाने, देशै एमालेको हो र देशै केपी ओलीको हो त।
हो, त्यही मैले तपाईँसँग सोधेको यही नै हो।
अनि केपी ओलीले जे चाहन्छन् त्यही हुने, केपी ओलीले जे गर्यो त्यही हुने, शाश्वत उनी नै हुन् र अरू छैनन् होइन।
अनि बिथोल्ला नि त उसले, ऊ त बिथोल्छ नि त फेरि, ऊ कहाँ त्यसरी चुनाव गर्न दिन्छ र?
बिथो अनि लोकतान्त्रिक पार्टीले चुनाव बिथोल्छ होइन होइन।
म बिनाको चुनाव गर्ने भनेर उसले फेरि बखडा निकालिहाल्छ
अनि केपी ओलीलाई चुनावमा नजाऊ भनेको छ कहिले? यसो जेल जाने डरले मुद्दा लगाइहाल्छन् कि फेरि जेलमा हालिहाल्छन् कि भन्ने डरले अगाडि नै बाठो हुन खोजेको जस्तो मलाई लाग्छ क्या।
ओली।
त्यो हो भएको त्यही हो, अलि बाठो हुन खोजेको हो कि जस्तो लाग्छ। किन सरकारले त बोलिरहेको छ, फास्टो फुस्टो गृहमन्त्रीले पनि बोलिरहेका छन् होइन, प्रधानमन्त्रीले पनि बोलिरहेका छन्, जसले बदमास गरेको छ यिनका फाइलहरू हामी खोलिरहेका छौँ, हामी हेरिरहेका छौँ, भुटान शरणार्थी हेरिरहेका छौँ, गिरिबन्दी टी स्टेट हेरिरहेका छौँ, ओम्नी हेरिरहेका छौँ, व्हाइट बोर्ड हेरिरहेका छौँ होइन होइन।
गृहमन्त्रीले त गिरबन्धुको आयो भने पहिला मुद्दा ल्याउनुहोस् भनिदिनु भयो,
अब हाम्रा यो सरकारका मन्त्री पनि कस्ता छन् भन्दाखेरि देशको गृहमन्त्री हुने पूर्व ऊर्जा मन्त्री दीपक खड्का विदेश गएको भनेर घोषणा गर्छन् होइन।
मान्छे निस्किन्छन् फेरि यहाँ बुढानीलकण्ठमा।
होइन त्यो उहाँले गृह मन्त्रालय सञ्चालन गरेको छ कि खालि त्यो गफाडीको गफ गर्न थलो बनाएको छ, मलाई अचम्म लाग्यो कि। किन गृह मन्त्रालयसँग त विभिन्न विङ्सहरू छन् नि, राज्यका सबै निकाय छन्, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, के अरे अनुसन्धान छ, अस्ति त अनुसन्धान पनि ल्याए, तिनले के काम गरिरहेका छन् भन्ने कुरा बेलुका लिन्छन् कि लिँदैनन्?
सूचनाका संयन्त्रहरू होला नि,
म पनि मन्त्री भएको मान्छे हुँ होइन, गृह मन्त्रालय त बेलुका बेलुका रिपोर्ट आउँछ त देशभरिको, यहीँको मात्र होइन देशभरिको रिपोर्ट आउँछ गृहमन्त्रीलाई कहाँ के छ भन्ने। अहिले अध्ययन गर्दैनन् कि के है त्यो
त्यहाँ पनि समस्या देखिएको छ। एमाले चुनावमा जान्छ जाँदैन थाहा छैन, चुनाव भयो भने तपाईँहरू जानुहुन्छ, एमाले नगए पनि त्यो चुनाव वैधानिक चुनाव हुन्छ।
हुन्छ। किन वैधानिक हो? एउटा पार्टीले बहिष्कार गर्दैन अवैधानिक हुन्छ र? के हतियार लिएर जानु पर्यो एमाले?
सबभन्दा ठुलो पार्टी, सबभन्दा बढी मत ल्या समानुपातिकमा भन्छ।
होइन होइन, सबभन्दा ठुलो पार्टी कसरी हुने? अब हुनु पर्यो नि
अब पो जनताले टेस्ट गर्छन् होइन,
होइन। अनि विगतको नजिर सधैँ रहिरहन्छ र? सबभन्दा ठुलो नेपाली काङ्ग्रेस होइन, संसदमा जसको स्थान बढी छ उसलाई नै सबभन्दा ठुलो पार्टी मान्ने हो नि। उसले चुनावमा जान्छु भन्छ, अब उसले त जे पनि जिद्दी गर्छ नि।
समानुपातिकमा बढी मैले ल्या भन्ने होला फेरि।
संसदमा सबभन्दा बढी सिट भएको भए सबभन्दा ठुलो बन्थे, अनि संसदले दिनु पऱ्यो नि त सबभन्दा ठुलो हैसियत दिनु परेन।
पर्यो।
शाश्वत कुराहरूलाई पनि लुकाउनु मिल्छ, कृत्य काम गर्न मिल्छ, जालजेल गर्न मिल्छ
सर, अन्तिममा अब हुन्छ के त यो देशमा?
होइन। स्थिति अत्यन्त भयावह होइन।
चुनाव हुन्छ फागुन 21 मा?
हामीलाई चिन्ता के लागेको छ भन्दाखेरि जसरी अब विदेशीहरूको यो देशलाई क्रीडास्थल बनाउन खोजिँदैछ, देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्न खोजिँदैछ, यो विषय चाहिँ कुनै पनि नेपालीहरू यदि म नेपाली हुँ भन्ने अलिकता पनि मनमा छ भने सबैको लागि चिन्ताको विषय हो। यो देशको स्वाधीनतालाई, यो देशको सार्वभौमिकतालाई, यो देशको भौगोलिक अखण्डतालाई जसरी हाम्रा पुर्खाहरूले क पनि पढेका थिएनन्, दुई चार क्लास पढेका थिएनन् होइन, अनपढ थिए, एउटा खुकुरी र भालाले जोगाए, आफ्नो पौरखले जोगाए, स्वाभिमानले जोगाए, हामी तिनैका सन्तति हौँ। यदि हामीमा अलिकता हिङ नभए पनि हिङमाथिको टालोको अलिकता गन्ध मात्र छ भने एक अर्काको रिस राग त्यागेर हामी एकताबद्ध भएर हाम्रो यो देशलाई क्रीडास्थल हुनबाट बचाउनुपर्छ। हामी देखिरहेका छौँ, होइन होइन होइन, सरकारले के सही ट्र्याकमा काम गर्यो भन्नु होइन।
यो सरकारले सही ट्र्याक पक्रेको छ छैन? अन्तिममा काम गरिरहेछ सुशीला कार्की नेतृत्वको सरकारले सही ट्र्याकमा गएको छ।
अब सरकार पनि सही ढङ्गले चलेको जस्तो मलाई लाग्दैन। जनताले जे आशा गरेका थिए नि इस्टर्न बाजहरूले इस्टर्न बाजै ढङ्गले चलाउँछन् कि जस्तो मलाई लाग्छ। धेरै मान्छेहरू इस्टर्न बाजकै रूपमा आएका छन् त्यहाँ, होइन? र एकदम शुद्ध नुहाएका मान्छे त म देख्दिनँ त्यहाँ पनि, है। अब जिन्दगीभरि एकदम उच्च होदामा बसेका छन्, अरबौँ रुपियाँ कमाएका छन्, अरबौँको सम्पत्ति छ, तिनको छानबिन गर्ने भने त अरबौँको छ नि। अनि ती मान्छेहरू हामी सुविधा लिँदैन भन्छन्, कोही गाडी चढ्दैन भन्छन्, इस्टर्न बाज मात्र गर्छ। त त्यसैले के हो भन्दाखेरि सरकार सही ढङ्गले चल्ने हो भने एक त जनताको मन जित्नु पर्यो, आम जनताको मन जित्नु पर्यो। र युवा पुस्ताहरूले जसरी आन्दोलन गर्यो त्यो आन्दोलनको परिणाम निस्कने गरी सरकार चल्नु पर्यो, होइन? आम जनताको आशा त देखेन नि त। एक महिनामा नि यो एक महिना भएको छ जम्मा, यो सरकारप्रतिको मान्छेको आशा
स्वयं जेनजी पनि असन्तुष्ट छ,
मैले धेरै आशा फेरि पलाएको जस्तो मलाई लाग्दैन।
काम गरोस् सही ट्र्याकमा होइन?
र युवा पुस्ताहरू पनि त्यति आशावादी भएको देखिँदैन।
अन्तिममा एउटा प्रश्न, तपाईँको पार्टीभित्र आएर तपाईँको पार्टीको आन्तरिक घनश्यामजी, जनार्दनजी उता माओवादीको र नारायण काजीजी, विप्लवजीहरू मिलेर नयाँ पार्टी खोल्दैछन् हो?
होइन, मान्छेहरूलाई स्वतन्त्रता छ, होइन? कसैले कसैलाई बाँध्न सकिँदैन।
हो कि होइन? त्यो त स्वतन्त्रता छ, तपाईँले सूचना पाउनु भएको छ कि छैन?
अब म त्यसमा सहभागी पनि छैन, आफू म सहभागी भएन भने होइन, यसो मिडियामा आएको देखेँ हुँ मैले पनि, यहाँहरू जस्तै जसरी मिडिया पढ्नुभयो, मिडियामा आएको हामीले देखेका छौँ, त्यति नै हो।
होइन, सूचना त होला नि, यसो गर्न आँट्दैछन् है भन्ने त होला नि।
मान्छेलाई स्वतन्त्रता त छ, तर मेरो भनाइ भन्दाखेरि अहिले जसरी दोस्रो ठुलो कम्युनिस्ट पार्टी देशको नेपाल कम्युनिस्ट पार्टी एकता के अरे माओवादी एकता केन्द्र र त्यसपछिको ठुलो शक्ति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र अरू सानसाना शक्तिहरू एकताको बाटोमा अगाडि बढ्ने गरी वार्ता र संवाद भइरहेको छ, एक खालको आशा पलाइरहेको छ, होइन? एउटा वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउने गरी जसरी हामी अगाडि बढेका छौँ त्यसलाई नै मलजल हुने गरी, उहाँहरूको पनि स्थान सुरक्षित हुने गरी, होइन? त्यो सुरक्षा चाहिएन होला नेता हुनको लागि त, उहाँहरूकै पनि आफ्नो स्थान सुरक्षित हुने गरी उहाँहरूले यसैमा सहभागी भएर अगाडि जाँदा सबभन्दा राम्रो हुन्छ।
तपाईँहरू तयार हुनुहुन्छ? खोल्यो भने नि
अहिलेको निकाय अब खोल्यो भने के गर्नु,
रोक्न सकिँदैन। हस् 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 कुमार सर, समय दिनुभयो, यहाँलाई धन्यवाद।
रोक्ने मौकाहरू। हस्, धन्यवाद। हस्, धन्यवाद।
Thank you so much, thank you. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।